The voice kids season 3 को सातौं एपिसोडमा फोर चेयर टर्न गराउन सफल 3 ट्यालेन्टहरूमध्ये एक हुन् गणेश विश्वकर्मा। उनी यस सिजनको फोर चेयर टर्न गर्ने 17औं प्रतियोगी हुन्। उनले ब्लाइन्ड अडिसनको प्रस्तुतिको क्रममा उकाली ओह्राली बोलको गीतलाई प्रस्तुत गरेका थिए।
उकाली ओह्राली गर्दै आँखाभरि रहर भर्दै आँधी बेरीसँग लड्दै
दुईटा घुम, दुईटा दुईटा।
खोला नदी सागर तर्दै दुःख पीडा बिर्सदै म आएँ परदेशबाट फर्की आएँ आफ्नै गाउँ फर्की आएँ नयाँ नयाँ सपना ल्याएँ।
उक्त प्रस्तुतिको क्रममा सोमा रहेका चारैजना निर्णायकहरूले बज गरेका थिए। उनी यस सिजनको सबैभन्दा छिटो निर्णायकहरूलाई कुर्सी आफूतर्फ फर्काउन सफल सातौं प्रतियोगी समेत हुन्।
आफ्नै गाउँ।
सोलुखुम्बुको सामान्य परिवारमा जन्मेका गणेश विश्वकर्मालाई अहिलेसम्म पनि the voice kids थाहा नभएको उनी बताउँछन्, तर उनको आवाज सुनेकै भरमा जीवन दाईले उनलाई भोइसमा ल्याएको उनी बताउँछन्। काठमाडौँसम्म आउन गाह्रो भएको गणेशलाई साथीहरूले सहयोग गर्दै भोइसमा पठाएको उनी बताउँछन्।
मैले एउटा साथीलाई उता काठमाडौँ जानुपर्ने खर्च छैन यस्तो यस्तो भनेको थिएँ। अनि त्यो साथीले चाहिँ मलाई स्कुलमा सबैले सहयोग गरौँ भनेर अनि त्यहाँ सबैले सय सय रुपियाँ पठाए, त्यसमै खुसी लागेको छ मलाई। धेरै धेरै धन्यवाद छ साथीलाई।
विभिन्न समस्याहरूको बावजुद पनि सङ्गीतलाई निरन्तरता दिँदै आएका गणेशले the voice किड्समा तहल्का मचाएका छन्। यसबाट यो बुझ्न सकिन्छ कि मेहनत नै सफलताको मुख्य पाठ हो। गणेशको बेजोड प्रस्तुतिको क्रममा कोच मेलिनाले कोच प्रमोदलाई ब्लक गरेका समेत थिए, तर प्रतियोगी गणेश उनै कोच मेलिनाको टिममा प्रवेश गर्दै ब्याटल राउन्डमा पुगेका छन्।
Thank you so much, Ganesh.
Ganesh विश्वकर्माको भोइस तपाईँहरूलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र भोइसको अन्य जानकारीको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। हस्त धन्यवाद।